Question number 5। Question number 5 मा भनेको छ, हेर त के भनेको छ, let total cost function TC function दिएको छ गिभनमा। टिसी फंक्सन दिएको छ 80 plus 50 Q plus 0.3 Q square यति दिएको छ। अब भनेको छ what is the value of fix cost निकाल्न भनेको छ, FC is equal to what। अब सल्युसन गरौँ। सल्युसन, अब we know that total variable cost is equal to 0, then TC is equal to TFC। हेर, हामीलाई थाहा छ यदि टोटल भेरिएबल कस्ट 0 मान्यो भने total cost is equal to नै टोटल फिक्स कस्ट हुन्छ, किनकि यसको पुरा फर्मुला हामी हेर्यो भने र टिसी को फर्मुला के हुन्छ, TC is equal to TVC plus TFC, यही हो फर्मुला। त यसलाई हामी 0 मानिदियो भने टिभिसी लाई 0 मान्यो भने टिएफसी नै के हुन्छ, टोटल कस्ट हुन्छ। त ल अब सल्भ गरौँ यसलाई। टिसी को ठाउँमा हामी यो फंक्सन राख्छौँ है, 80 plus 50 Q plus 0.3 Q square। अब हामी यहाँ Q is equal to 0 मान्यो भने त भेरिएबल कस्ट 0 हुन्छ। हो, भेरिएबल कस्ट भनेको यस्तो कस्ट हो जुन प्रोडक्सन बढाउँदै गयो भने कस्ट पनि बढ्दै जान्छ, भेरिएबल कस्ट बढ्दै जान्छ। प्रोडक्सन बन्द गरिदियो भने भेरिएबल कस्ट तिर्नु पर्दैन। जस्तै यो मार्कर हो, मार्कर बनाउनलाई प्लास्टिक चाहियो, त तिमी एउटा मार्कर बनायौ फेरि 2 3 यसरी बढाउँदै गएपछि प्लास्टिक पनि धेरै किन्नुपर्छ नि। त यसरी के हुन्छ भने हामी प्रोडक्सन बढाउँदै गयौँ मार्करको, त र मेटेरियल पनि धेरै लाग्छ। प्रोडक्सन तिमी घटायो, र मेटेरियल पनि कम लाग्छ। प्रोडक्सन बन्द, मार्कर हामी बनाउन बन्द गरिदियो भने के प्लास्टिक किनेर हामी के गर्छौँ, प्लास्टिक पनि अथवा र मेटेरियल पनि किन्नु पर्दैन। त भेरिएबल कस्टको नेचर सेम यस्तै हो। प्रडक्ट यो हामी भेरिएबल कस्ट भनेको क्वान्टिटी यदि 0 गरिदियो भने भेरिएबल कस्ट पनि 0 हुन्छ। हामी उत्पादन गरेनौँ भने के प्लास्टिक किन्नुपर्छ, पर्दैन नि। त यहाँ भनेको छ क्वेसनमा फिक्स कस्ट निकाल्नको लागि टोटल कस्ट फंक्सन दियो, फिक्स कस्ट कति हुन्छ भनेर क्वेसनले भनेको छ। त फिक्स कस्ट निकाल्नको लागि हामी भेरिएबल कस्टलाई 0 गर्नुपर्छ, भेरिएबल कस्ट 0 हुनुपर्छ। त भेरिएबल कस्ट 0 कति बेला हुन्छ, जब क्वान्टिटी हामी 0 गर्छौँ, उत्पादन गर्दैनौँ। त यहाँ क्वान्टिटीको भ्यालु हामी कति राख्ने, 0 मान्ने, एजम्पसन गर्ने। क्वान्टिटी 0 भयो भने भेरिएबल कस्ट पनि 0 हुन्छ। भेरिएबल कस्ट 0 हुन्छ भने टोटल कस्टको फर्मुला के भइहाल्छ, TC is equal to TFC। त ल अब हेर त यसलाई हामी सल्भ गरौँ। हेर त 80 को 80 राख्ने प्लस 50 इन्टु अब क्यू को ठाउँमा कति राख्ने, 0 प्लस 0.3 इन्टु 0, क्यू को ठाउँमा कति 0 हालिदिने के, अनि यो 0 को स्क्वायर। त यो 80 को 80 भयो प्लस यो 50 इन्टु 0 गर्यो भने कति 0 प्लस यता पनि गर्यो भने सब 0 नै हुन्छ। त देयरफोर यो 80 को 80 हुन्छ। त अहिले भनेको FC is equal to कति भयो, 80, RS 80 भने यही एन्सर भयो। भने तिमीहरू के बुझ भने हेर अहिले क्वेसनमा के गिभन छ, टोटल कस्ट फंक्सन दिइरहेछ, त्यसपछि टोटल फिक्स कस्ट निकाल्न भनेको छ। त तिमीहरूले यो फर्मुला जान्नुपर्छ, TC is equal to TVC plus TFC, यो दुवै जोडिदियो भने टिसी आउँछ। अहिले यो निकाल्न सोधेको छ, फिक्स कस्ट कति हुन्छ भनेर भनेको छ, क्वेसन यो दिएको छ। यति बेला यो भेरिएबल कस्ट हामीले 0 एजम्पसन गर्नुपर्छ। भेरिएबल कस्ट 0 कति बेला हुन्छ, जब हामी प्रोडक्सन 0 गर्छौँ, 0 युनिट प्रोडक्सन गर्छौँ, प्रोडक्सनै बन्द गरिदिन्छौँ अथवा प्रोडक्सन गर्दैनौँ भने हामी क्यूको भ्यालु 0 गर्यो भने अनि मात्रै के हुन्छ, भेरिएबल कस्ट 0 हुन्छ। तब त्यही गर्ने, हेर त टिसी, जब भेरिएबल कस्ट 0 हुन्छ भने TC is equal to टिएफसी हुन्छ। त अब टिसी को ठाउँमा अब यो राख हैन, टिसी यहाँ दिएको छ फंक्सन यो दियो। अब क्यू को ठाउँमा के गर्ने? खालि 0 हालिदिने। अनि 0 हालिदिएपछि फाइनली सल्युसन कति भयो? 80। त फिक्स कस्ट कति हो? 80 हो भनेर बुझ्नु पर्छ। ल क्वेसन नम्बर अब 6 हेरौँ, 6 गिभन। हेर क्वेसन नम्बर 6 मा के भनेको छ? Given the total cost function, अहिले पनि टिसी फंक्सन दिएको छ, टिसी फंक्सन दिएको छ 30 Q square minus Q plus 2, 30 Q square minus Q plus 2 दिएको छ। अनि भनेको छ फाइन्ड एभरेज कस्ट। हेर अहिले पत्ता लगाउन भनेको छ AC function is equal to what, र त्यसपछि भनेको छ marginal cost function MC function is equal to what. अब सल्युसन गरौँ। अब यति दिएको छ। र अब एभरेज कस्ट फंक्सन निकाल्ने फंक्सन त एभरेजमा डेरिभेटिभ गर्नु पर्दैन, मार्जिनलमा को डेरिभेटिभ गरेर हामी फंक्सन निकाल्छौँ। त पहिला हामी एभरेज निकालौँ। एसी को एभरेज कस्टको फंक्सन के भन्छ, फर्मुला के हुन्छ?
TC by
हो टिसी बाई Q, यो फर्मुला।
Q.
अब टिसी को ठाउँमा के राख्ने? यो फंक्सन राखिदिने हो। हेर त कति दिएको छ, 30 Q square minus Q plus 2 divided by Q।
Minus Q plus
भन त यसमा केही सोध्नु छ? छैन। हेर टिसी को ठाउँमा कति राख्यो? यो फंक्सन टोटल कस्ट फंक्सन, र यो क्यू को क्यू राखेको। अब यसलाई पार्ट पार्ट गरिदेऊ। हेर 30 Q square divided by Q minus, यहाँ माइनस छ भने minus Q divided by Q, त्यसपछि प्लस 2 डिभाइडेड बाई क्यू। भन यसमा केही सोध्नु छ? हामी तीन पार्टमा डिभाइड गरिदिए, 30 Q square divided by Q minus Q by Q plus 2 by Q। अब हेर त यसमा केही काट्न सकिन्छ? हेर त यो क्यू हो, यहाँ दुईटा क्यू हो। क्यू स्क्वायर भनेको क्यू इन्टु क्यू हो।
दुईटा Q हुन्छ।
त अब यो क्यू इन्टु क्यू हो भने एउटा क्यू त काट्न सकियो।
S
यसरी हेर त दुईटा क्यूबाट एउटा क्यू गयो भने 30 क्यू, ठिक छ।
Q
अनि त्यसपछि माइनस यो क्यू र यो क्यू पट्यो भने 1 हो, 1 भयो, यसरी 1। अनि त्यसपछि प्लस, अब हेर त यो 2 क्यू, यो 2 हो, यो क्यू हो, यसलाई काट्न सकिन्छ? सकिँदैन, यो जस्ताको त्यस्तै हुन्छ, 2 बाई क्यू। यही भयो एन्सर, यही भयो फंक्सन। भने यहाँ हामी लेख्न सक्छौँ AC function is equal to 30 Q minus 1 plus 2 Q 2 by Q। यही भयो एन्सर है। ल यो भयो। अब एकैछिन, अब मार्जिनल पनि निकालौँ। मार्जिनल है एकैछिन हेर। अब मार्जिनल, अब के भनेको छ? एमसी फंक्सन निकाल्नलाई यो ए नम्बरको हो, बी मा भनेको छ एमसी फंक्सन, एमसी फंक्सन। ल एमसी फंक्सन। अब मार्जिनल कस्टको फर्मुला भन,
अघि
मार्जिनल कस्टको formula delta TC by delta Q।
16 TC by delta TC by Q.
डेल्टाले चेन्जलाई indicate गर्छ। अब यहाँ हेर, यो मार्जिनल अथवा डेल्टा वर्ड आउने बित्तिकै यसलाई डेरिभेटिभ गर्ने। त यो डेल्टाको ठाउँमा के राख्ने? Derivative of TC by derivative of Q। यसरी यो डेल्टाको ठाउँमा डेरिभेटिभ गर्नुपर्छ, मार्जिनल कस्ट निकाल्दाखेरि डेरिभेटिभ गर्नुपर्छ है। ल अब हेर त यो डी को डी अनि टिसी को ठाउँमा के गर्ने? यहाँ टोटल कस्ट फंक्सन राख्ने। यो हेर टिसी को ठाउँमा के गर्ने? यो टोटल कस्ट फंक्सन राख्ने। अहिले कति दिएको छ? 30 Q square minus Q plus 2 अनि डिभाइडेड बाई यो डिक्यू को डिक्यू। भन यसमा केही सोध्नु छ? हेर, पहिला मार्जिनल कस्टको फर्मुला हुन्छ delta TC by delta Q, अनि मार्जिनल कस्ट फंक्सन निकाल्नको लागि डेरिभेटिभ गर्नु पर्यो। त यो डेल्टाको ठाउँमा के राख्ने? डेरिभेटिभ। डी भनेको derivative, derivative of total cost, derivative of quantity. अब हेर, यो डी को डी राख्ने, टिसी को ठाउँमा यो टिसी फंक्सन राख्ने, ठिक छ। यो इक्वेसन मैले राखेँ अनि तल डिक्यू को डिक्यू राखेँ। अब सल्भ गरौँ यसलाई। हेर, यो डी ले सबलाई मल्टिप्लाई गर्ने, यसरी 30 क्यू स्क्वायर डी, ठिक छ, derivative minus Q D plus 2 D divided by dQ। यो क्युडी यताउता केही फरक पर्दैन। अब हेर, अब डेरिभेटिभ गर्दाखेरि यो जुन क्यू को स्क्वायर हो यो बेसले मल्टिप्लाई गर्ने भने यो 30 दुना 60 भने स्क्वायर छ भने यो स्क्वायरले बेसलाई मल्टिप्लाई गर्ने, यसरी 30 इन्टु 2 यो स्क्वायरले बेसलाई मल्टिप्लाई गरेको इन्टु क्यू स्क्वायर डी। हेर, यो स्क्वायरले बेसलाई मल्टिप्लाई गर्यो त 30 इन्टु 2 यो स्क्वायर भयो, यो क्यू स्क्वायरको क्यू स्क्वायर र डी को डी, ठिक छ, माइनस अब हेर त यो क्यूडी को क्यूडी अनि प्लस 2D को 2D divided by dQ। ल अझै अब यसलाई पार्ट पार्ट गरिदियो, अब मल्टिप्लाई गरिदियो, यो कति हुन्छ 60 into Q square D divided by dQ, ठिक छ, पार्ट पार्ट गरिदियो, माइनस क्यूडी बाई क्यूडी, ल प्लस हेर त 2D by QD.
60 हुन्छ।
ल अब हेर काट्न सकिन्छ भने काटौँ। हेर अब यहाँ दुईटा क्यू छ, क्यूबाट एउटा क्यू गयो भने 60 Q अनि डी र डी कट्यो, माइनस यो त पुरै कट्यो हो, यहाँ 1 लेख्न सकिन्छ हो, अनि प्लस हेर त यहाँ डेरिभेटिभ गर्दाखेरि यसको भ्यालु कति भइहाल्छ 0, अनि यसको के हुन्छ 60 क्यू माइनस 1, यही भयो यसको एन्सर, यही भयो यसको एन्सर।
T S G
यसरी यसमा पावर रुल लगाउने, पावरले के गर्नुपर्छ बेसलाई मल्टिप्लाई गरिदिनुपर्छ, यति बुझ्ने हो। र जुन कट छ त्यसलाई काटिदिने, फाइनली जे बाँकी हुन्छ त्यो नै एन्सर हुन्छ। त अहिले एमसी फंक्सन भनेको यही भयो, एमसी फंक्सन यही भयो। ल यसरी एआर फंक्सन निकाल्दाखेरि डेरिभेटिभ गर्नु पर्दैन, मार्जिनल कस्ट फंक्सन निकाल्नको लागि डेरिभेटिभ गर्नुपर्छ। डेरिभेटिभमा सिम्पली हो, पावर रुल लगाउने, यहाँ स्क्वायर छ भने बेसलाई मल्टिप्लाई गरिदिने, अनि यो दुईटा क्यू हो, दुईटा क्यूबाट एउटा क्यू भयो भने एउटा क्यू। अब हेर त यहाँ क्यूडी छ, यहाँ पनि क्यूडी छ, त्यो कटिहाल्यो। यो डेरिभेटिभ र डेरिभेटिभ गरेको यहाँ कुनै क्वान्टिटी दिएको छैन भने डेरिभेटिभ गर्दाखेरि यो जिरो भइहाल्छ भने यसको भ्यालु जिरो, त त्यही भएर यहाँ जिरो राखेको भने डेरिभेटिभ गर्दाखेरि जहाँ क्वान्टिटी दिएको छ त्यसको भ्यालु जिरो हुँदैन, जहाँ क्वान्टिटी दिएको छैन भने त्यसको भ्यालु के हुन्छ जिरो भइहाल्छ। यति हो। ल क्वेसन नम्बर 10 मा दिएको छ, complete the following tables and draw TC, TVC and TFC curve in the same figure. भने यही फिगरको आधारमा यो टेबल पहिला कम्प्लिट गर्ने अनि कम्प्लिट गरेर जुन भ्यालु आउँछ त्यसको आधारमा चित्र बनाऊ भनेको छ। ल त पहिला हामी टेबल कम्प्लिट गरौँ। टेबल दिएको छ, ल यहाँ क्वान्टिटी दिएको छ, अनि त्यसपछि टिएफसी दिएको छ, टिभिसी दिएको छ र टिसी पनि छ, टिसी पनि दिएको छ, टिसी। ल यो 0 1 2 3 4 5 6 यसरी दिएको छ। ल अब टिएफसी 60 दिएको छ। टिएफसी भनेको टोटल फिक्स कस्ट, टिभिसी भनेको टोटल भेरिएबल कस्ट, टिसी भनेको टोटल कस्ट। टोटल कस्टको फर्मुला के हुन्छ? Total fix cost plus total variable cost. यो दुवैलाई जोडिदियो भने टोटल कस्ट आइहाल्छ। अब हेर यहाँ टिभिसी दिएको छ 0, 30, 40, 45, 55, 75 र 120 यति दिएको छ। इन्फर्मेसन क्वेसनले यति दिएको छ। अब फिक्स कस्ट हेर, फिक्स कस्ट जुन 0 युनिटमा 60 दिएको छ, आरएस 60, 1 युनिट गर्दा पनि 60 लाग्छ। फिक्स कस्टको नेचर के हुन्छ भने एउटा क्यापेसिटीसम्म फिक्स कस्ट फिक्स हुन्छ, एउटा क्यापेसिटीसम्म के हुन्छ भने फिक्स कस्ट के हुन्छ, एकदम स्थिर हुन्छ। त अहिले 0 युनिट प्रोडक्सन गर्दा पनि 60, जस्तै तलबहरू हैन, तलबहरू कर्मचारीको तलबहरू के हुन्छ, एउटा लिमिटसम्म फिक्स हुन्छ। डिप्रिसिएसन भन्ने फिक्स हुन्छ, जस्तै रुम रेन्ट हैन, एकजना बसे पनि रुम रेन्टको इक्जाम्पल लियो भने एकजना बसे पनि मानौ 4000, दुईजना बसे पनि 4000। त यसरी यो फिक्स कस्ट बुझ्ने एउटा लिमिटसम्म फिक्स हुन्छ। फिक्स कस्ट के एउटा लिमिट क्यापेसिटीसम्म फिक्स हुन्छ। त यो 60 सबैमा राख्ने, 60, 60, 60, 60 र 60 यसरी। अब टोटल भेरिएबल कस्ट दिएकै छ, यो दुवैलाई एड गरिदियो भने के हुन्छ, टोटल कस्ट आउँछ। त जोड 60 प्लस 0 60 भयो। मैले भेरिएबल कस्टको भर्खर भने भेरिएबल कस्ट प्रोडक्सन गर्यो भने भेरिएबल कस्ट बढ्दै जान्छ र प्रोडक्सन गरेन भने 0 युनिट प्रोडक्सन गर्यो भने भेरिएबल कस्ट लाग्दैन। तर फिक्स कस्ट जति छ प्रोडक्सन गरे पनि नगरे पनि तिर्नै पर्छ। जस्तै विद्युतको बिलहरू हेर त, मिनिमम 30 रुपियाँ अहिले तिर्नै पर्छ, तिमी बाल नबाल 30 रुपियाँ तिर्नै पर्छ। त त्यस्तै त्यो भनेको फिक्स कस्ट भयो है। ल अब 60 र 30 90, 40 र 60 100, 45 र 60 105, 55 र 60 115, 60 र 75 125 र यो 180 135। अब टेबल कम्प्लिट भयो। टेबलमा केही सोध्नु पर्ने छ? हेर फिक्स कस्ट जति दिन्छ त सबैमा त्यही राख्ने, 1 युनिट प्रोडक्सन गर्दा पनि 60 रुपियाँ फिक्स कस्ट, 2 गर्दा पनि 3, यो जति गर्दा पनि फिक्स कस्ट एउटा क्यापेसिटीसम्म फिक्स हुन्छ। भेरिएबल कस्ट प्रोडक्सन बढाउँदै गयो, हेर त क्वान्टिटी 1 2 3 4 5 6 गर्यो भने भेरिएबल कस्ट पनि के हुन्छ, बढ्दै जान्छ। टोटल कस्ट भनेको यो दुवैलाई जोडिदियो भने टोटल कस्ट हुन्छ। अब यसको आधारमा ग्राफ बनाउन भनेको छ, चित्र बनाउन भनेको छ। त चित्र बनाउन सक्छौ कि गरिदिउँ? ल चित्र हेर, ओ एक्स वाई। अब यता राख्ने हेर, सी, टिभिसी एन्ड टिएफसी तिनटैको बनाउन भनेको छ। यता राख्ने क्वान्टिटी। अब हेर यसमा सबभन्दा ठुलो कुन संख्या रहेको छ नम्बर, त्यति नम्बरसम्म तान्ने। अब हेर त 180 सबभन्दा ठुलो हो, त यो वाई एक्सिस चाहिँ 180 सम्म लेख्नु पर्ने हुन्छ। अनि यता हेर त क्वान्टिटी म्याक्सिमम कति हो 6, त एक्स एक्सिसमा 6 सम्म राख्ने। ल अब यो कतिको म 10 10 को फरकमा राखिदिन्छु। ल यो 10 10 को फरक है, 10 20 30 40 50 60 70, ठुलो भइहाल्छ। 20 को गरिदिन्छु ल, 20 40 60 80 100 120 140 160 र यहाँ 180। ल एकछिन बसाइ, 20 40 60 80 100 120 140। यता पनि यही रेन्जमा राख्ने, 1 2 3 4 5 6 यसरी। ल अब सुरु गरौँ। हेर फिक्स कस्टको पहिला हेर, फिक्स कस्ट कति हो, सबमा 60 हो। तर 0 युनिट प्रोडक्सन गरे पनि 60, 6 युनिट प्रोडक्सन गर्दा पनि 60, त 60 यो सिधा रेखा बन्छ। हेर यस्तो सिधा रेखा जान्छ। एकमा पनि कति छ, 60 छ, दुईमा पनि कति हो, 60 नै छ। सिधा तान्देऊ यसरी, यो सिधा नै जान्छ। यो टिएफसी 2 युनिट प्रडक्सन गर्दा पनि 60, 3 युनिट प्रडक्सन गर्दा पनि 60, 4मा पनि 60, 5मा पनि 60, 6मा पनि 60। त फिक्स कस्ट के हुन्छ? एउटा लिमिटसम्म फिक्स भयो। भेरिएबल हेर, भेरिएबल कस्ट हेर त, टोटल भेरिएबल कस्ट सुरुमा 0 छ है, 0 युनिट प्रोडक्सन गर्दाखेरि 0, त यो भने एउटा भनेको यही भयो, प्रोडक्सन गरेन भने भेरिएबल कस्ट लाग्दैन। त्यसपछि 1 युनिटमा कति छ? 30, एकमा 30 भनेर त यो 20 र 40 को बिचमा 30, ल यहाँ भयो। त्यसपछि 2मा 40, त 2मा 40 भनेको हेर यही भयो यो पोइन्ट, ल यहाँ भयो। 3मा 45, 3मा 45 त 40 को अलि माथि 45, ल यहाँ भयो। त्यसपछि 4मा 55, तब हेर त यो 60 को अलि मुनि 55, ल यहाँ भयो। त्यसपछि 5मा 75, त भने यो 60 80 को बिचमा 70, 70 को अलि माथि 75, ल 4मा 5मा छ 75, ल यहाँ भयो। त्यसपछि 6मा आएर 120 दिएको छ, त 6मा 120, त 120, ल यहाँ अब यसलाई जोड देऊ 0बाट, ल टिबिसी भने यस्तो बन्यो। अब टिसी निकाल, त टिसी हेर 0मा 60, त एउटा थोप्ला यही भयो। त्यसपछि 1मा 90, हेर 1मा 90 भने 100 को मुनि, यो 80 र 100 को बिचमा 90, ल यहाँ भयो। 2मा 100 छ, त 2मा 100, ल 2मा 100 यहाँ भयो। त्यसपछि 3मा 105, 3मा 105 भने 100 को अलि माथि, ल यहाँ भयो। त्यसपछि 4मा 115, 4मा 115 भनेको यो 100 र 100 बिचको 110 भयो, 110 को अलि माथि, ल यसरी तिमीहरू स्केलले गर्नु झन् राम्रो हुन्छ। त्यसपछि 5मा आएर 135, 5मा 135 भने 40 को तल, 140 को तल, ल यसरी यहाँ भयो। त्यसपछि 6मा 180, ल यो टपै लेभलमा गयो माथि, ल यहाँ अब यसलाई जोड्दिउँ टिसी, ल यस्तो भयो चित्र। सेम भेरिएबल कस्टकै नेचरमा हुन्छ है यो टोटल कस्ट। ल यसरी तिमीहरू स्केल लिएर गर्नु, स्केल लिएर गऱ्यो भने झन् राम्रो हुन्छ। ल।